दर्शकवृन्द, स्वागत छ आजको सन्दर्भमा। साथमा छु रमेश वाग्ले अनि हामी कुरा गरिरहेका छौँ शक्ति पृथकीकरणको सिद्धान्तले कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकालाई स्वतन्त्र अस्तित्वमा रहेको र नियन्त्रण र सन्तुलनको सम्बन्ध रहने भनेर परिभाषित गरेको छ। तर यहाँ सरकार प्रमुख कस्तो बन्छ त्यसकै आधारमा व्यवस्थापिका र न्यायपालिका स्वतन्त्र स्वायत्त रहने कि नरहने भन्ने कुराको अर्थ राख्छ। अहिले पनि त्यही प्रश्न उठिरहेको छ कि न्यायपालिका स्वतन्त्र र स्वायत्त भएर काम गर्न पाएको छ त? त्यसमा कार्यपालिकाको छाया परेको छैन त? यस्ता प्रश्नहरू छन् अनि न्यायालयमा नियुक्तिको प्रक्रियादेखि हरेक विषयमा प्रश्नहरू उठिरहेका छन्। सामाजिक सञ्जालदेखि मिडियासम्म प्रश्नहरू छन् र ती प्रश्नहरूका विषयमा उपयुक्त बहस हुन सक्यो कि सकेन र त्यो बहसले सही ट्र्याक समाउन सकेको छ कि छैन, हामी यस विषयमा कुराकानी गर्नेछौँ। कुराकानीका लागि वरिष्ठ अधिवक्ता डाक्टर शंकर कुमार श्रेष्ठ स्टुडियोमा उपस्थित हुनुभएको छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ।
धन्यवाद।
सुरुवात चाहिँ यो तीनवटा अङ्गहरू राज्यका कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका, यिनीहरूका बीचमा स्वतन्त्र सम्बन्ध हुन्छ र नियन्त्रण र सन्तुलनको सम्बन्ध कायम रहन्छ। यी चाहिँ स्वायत्त हुन्छन् भनिन्छ नि। यो हाम्रो प्र्याक्टिसमा हेरियो भनेदेखि चाहिँ त्यो कुरा
सिद्धान्त र मान्यताको कुरा गर्नुभयो, जे पढेको छ त्यही भन्नुभयो, जे बुझ्नु भएको छ त्यही भन्नुभयो, तर भोगेको फरक छ।
हो गाई
कस्तो फरक छ भने प्रत्येक निकायले आफ्नो हात चाहिँ आफ्नो अधिकार क्षेत्रभन्दा बढी लान थाल्यो। बढी लगेर कहाँसम्म त्यो हातले आफ्नो पहुँच पुर्याउन सकिन्छ त्यहाँ गएर कब्जा गर्ने, आफ्नो पहुँचलाई मजबुत गर्ने र त्यो पहुँच मजबुत गरेको बाद आफ्ना स्वार्थ सिद्धिहरू कहाँ कसरी गर्न सकिन्छ। त्यो कारणले गर्दाखेरि सिद्धान्ततः तीनटा निकायको सुमधुर सम्बन्ध सन्तुलनको सिद्धान्तमा आधारित हुन्छ भनेर भनियो। तर व्यवहार त्यस्तो किन देखिएन भने संविधान निर्माण गर्दाखेरि पनि व्यवस्थापिकाले जुडिसियरीलाई कहाँनिर करप्न सकिन्छ, कहाँनिर याक्न सकिन्छ
भनेर त्यो बाटो खोज्यो,
उसले खोज्यो। कार्यपालिकाले जुडिसियरी हाम्रो मुठीभन्दा बाहिर रह्यो भने हामीले केही गर्न सक्दैन, हाम्रो स्वार्थ सिद्धि नै हुँदैन, हाम्रो स्वार्थ त पुरा हुनै सक्दैन भनेर उसले पनि त्यसरी नै गर्न थाल्यो।
हुँदैन।
अनि जुडिसियरीले पनि के गर्नु थाल्यो भने तेरो अन्तर्गत अथवा तेरो लैलेमा बाँच्नु छ, तेरो रहरमा बाँच्नु छ भने हाम्रा पनि केही स्वार्थहरू छन्, नियुक्तिमा स्वार्थ होला, केमा स्वार्थ होला। अनि यिनीहरूको चाहिँ यो स्वार्थको लडाइँले गर्दाखेरि सिद्धान्ततः तीनटा निकाय आपसमा सन्तुलनको सिद्धान्तमा टिकेर बस्नुपर्छ भन्ने कुरा नेपालको सन्दर्भमा गलत छ।
त्यो चाहिँ कार्यान्वयन भएको छैन। यो सिद्धान्त खालि हामीले बहस गर्ने पढ्ने विषय मात्रै भयो।
पढ्यौँ, पोलिटिकल साइन्समा पढ्छौँ, लमा पनि पढ्छौँ, यो पढ्नलाई हो, यो बुझ्नलाई होइन।
अभ्यासमा चाहिँ यो नियन्त्रण र सन्तुलनको सम्बन्धलाई यसो विचार गर्दाखेरि यो स्वार्थको सम्झौता भयो भनेदेखि त तपाईँले भने जस्तो भइहाल्यो। यसका सिद्धान्तहरूमा अडिनको लागि चाहिँ आदर्शपूर्ण चरित्र पनि त्यो त्यहाँ जाने व्यक्तिहरूमा हुनुपर्ने जरुरी देखिएन
त्यसमा विवादै छैन। किनभनेदेखि गलत चिज छ भने पनि योग्य मान्छेले त्यसलाई सही प्रयोग गर्छ, गलत रहेछ भने पनि।
भने पनि
तर गलत व्यक्ति रहेछ भने सही चिजलाई गलत प्रयोग गर्छ, किनभने उसले त सही प्रयोग गर्ने जान्दैन गलत व्यक्तिले।
गर्छ। हाम्रो सन्दर्भमा चाहिँ तपाईँले भनेको दोस्रो कुरा भयो है,
दोस्रो कुरा, सही कुराहरू कति छन्, संवैधानिक व्यवस्थाहरू कति कुरा सही होलान् छ भनेर मानौ, किन संविधान आइसक्यो, बनिसक्यो, तर प्रयोग गर्ने व्यक्ति गलत छ भने त्यसलाई दुरुपयोग गर्न कहाँ कहाँ लुपहोल भेटिन्छ त्यो प्रयोग गर्छ।
गर्छ। कमजोर पाटोहरू कहाँनिर छ भने त्यही समाउने होइन।
कमजोर पाटो छ भने मात्र कमजोर बनाएर पनि फाइदा लिन्छ,
ए त्यहाँ भएका कमजोरीको फाइदा लिने मात्रै होइन, बनाएर
होइन, कमजोर बनाएर संविधानलाई कहाँनिर कमजोर बनाउन सकिन्छ त्यहाँबाट पनि फाइदा लिन सकिन्छ। अनौठो अनौठो। तपाईँ हामीलाई त मैले त धेरै ठाउँ भनेको छु कि यो परिपाटीबाट चल्दाखेरि भावी पुस्तालाई हामीले दिने स्वतन्त्र न्यायपालिका के हो कतिपटक मैले लेखेको छु, भन्ने गरेको छु। कारण के छ भने स्वतन्त्र न्यायपालिकाले कार्यपालिका र व्यवस्थापिकालाई वार्न गर्नु पर्थ्यो, न्युट्रल बसेर याद गर है, तिमीहरूको बीचमा असन्तुलन सम्बन्ध भयो, मसँग त तिमीहरूले रिमोटबाट पनि छुन सक्दैनौ, I am totally independent, म त स्वतन्त्र हो भन्नुपर्ने भएको हुनाले तिमीहरू बीचको अन्तर, हामीसँग त तिमीहरूको अन्तर सम्बन्धहरू सन्तुलित हुनैपर्छ भन्नुपर्ने ठाउँमा अनि तिनीहरू कमजोर भएको त्यो कमजोरीको कारणको छिटा त हामीलाई पनि परेको छ।
सक्दैनौ, हुने भएन भने तिमी नै कमजोर हुने हो, होइन?
अनि ज्युडिसियरीलाई प्रशस्त छिटा लागेको छ। र अहिले चाहिँ स्वतन्त्र न्यायपालिका भन्ने शब्दावली सिद्धान्तमा चाहिँ छ है, पढ्छौँ है, पढाउँछौँ।
छ। अब अलिकति ट्रेन्डको कुरा गरौँ न। यो यस्तो खालको सिद्धान्त चाहिँ हुने, अभ्यास चाहिँ गलत ढङ्गले हुने, यो नेपालमा मात्रै हो कि यस्ता अल्पविकसित राष्ट्रहरूको यो पहिचान हो कि यो चाहिँ समस्या चाहिँ के हो?
अल्पविकसित देशको एउटा दुर्भाग्य भनेको के भनेदेखि त्यहाँका कार्यपालिका आफूलाई जमिनदार ठान्छ, जमिनदार ठान्छ। उसले व्यवस्थापिकामा कसरी कब्जा गर्छ भनेदेखि हामीले भनेको ढङ्गको नीति निर्माण कानुन ऐन बनायो भने मन्त्री बन्छस्, किन बाहिरको मन्त्री त हुने तिनै मन्त्री हुन्छन् होइन, आयोगमा राखिदिन्छन् अथवा के फाइदा दिने ठाउँ जति दिन्छन्। त्यस कारण मैले भनेको भन्न, ऊ जमिनदारले भनेको मान्नु पर्यो।
पर्यो।
ज्युडिसियरीमा पनि मैले गरेको यो कार्यप्रति तेरो नकारात्मक चाहिँ पहल हुनु हुँदैन, नत्र भने म नियन्त्रण गर्छु भन्ने कुराको हामी कहाँ ज्वलन्त प्रशस्त उदाहरणहरू छन्।
छन्।
मैले सुरुमा यहाँसँग निवेदन गरेँ कि संविधान निर्माण गर्दाखेरि ज्युडिसियरीलाई कहाँनिर हाम्रो कब्जामा नियन्त्रणमा ल्याउन सक्छौँ भनिकन संसारमा कहीँ पनि यो प्रकारको राजनीतिक व्यवस्थामा संसदीय सुनवाई भन्ने चिजै छैन। यो अमेरिकन राष्ट्रपति मोडलको हो यो। अनि कपी स्वाट्ट गर्यो। किन कपी गर्यो भनेदेखि हेर है, हामी तँलाई कब्जामा लिनको लागि एउटा मेकानिजम बनाइसक्यौँ संविधानमा,
त्यो बनाउने मात्रै नभएर बनाएर देखाइसकेको पनि अवस्था रह्यो, होइन?
देखाइ पनि सक्यो। त्यस कारणले कहाँनिरबाट यो कार्यपालिका जमिनदार बन्न खोज्ने, व्यवस्थापिकालाई आफ्नो नियन्त्रण निर्देशनबाट विधि निर्माणमा प्रयोग गर्ने अनि न्यायपालिकाले कहाँनिर कुन लुपहोलबाट कब्जा गर्न सकिने भन्ने कुराको मनोविज्ञानले ठुलो काम गरेको छ।
भनेको त यहाँ त स्वार्थमा सम्झौता गर्ने एउटा समस्या रह्यो, अर्को चाहिँ पायो भने एउटाले अर्कोलाई सिद्ध्याइदिने, कब्जामा राख्ने पनि खेलहरू भयो, होइन?
त्यो त एउटा साप भ्याकुतो र न्याउरी मुसाको कथा, एकले अर्कोसँग डराएका पनि हुन्छन्,
हुन्छन्, तर कमजोरी भेट्यो भने छोड्नेवाला पनि छैन।
कमजोर भएर खाइदिन्छ, कसले एकले अर्कोलाई छोड्दैन। अनि त्यस कारणले यो तिनवटा जीवको खेल चाहिँ तिनजनाले खेलिरहेका छन् र त्यो खेलको चस्मदिद गवाह तपाईँ हामी छौँ।
अनि यो खेल चलिरहेको छ नि, यसमा कमजोरी चाहिँ हाम्रो प्रवृत्तिगत हो कि पात्रहरूको कमजोरी
प्रवृत्ति पात्र गलत भयो भने त प्रवृत्ति गलत भइहाल्छ नि। जस्तै तपाईँलाई उदाहरण सुनौ, न्यायपालिका जब यो संविधानहरू बन्न थाले 48-47 सालको पछि न्यायाधीशको पुनर्नियुक्तिको कुरा उठ्यो। हामीले के भन्यो भने पुनर्नियुक्ति नगरोस् राजीनामा देऊ, आँट छ, किन झुक्छौ, यो गलत काम गरिरहेको छ, चोर बाटोबाट तिमीहरूलाई नियन्त्रण राख्दैछ। हामीले लेख्यौँ, भन्यौँ, तर पद कुर्सी लिप्साको रोगबाट न्यायाधीशहरू वञ्चित भएनन्। उहाँहरू गएर समर्पण गर्नुभयो, पूर्ण नियुक्तिको लागि जानुभयो र दुई पटक तीन पटक पनि संसदीय सुनवाईमा पनि अभिमुखी हुनुभयो। त यसबाट के छ भनेदेखि हामी पात्र मात्रै होइन, प्रवृत्ति मात्रै होइन, दुईटैको अभिलेखीकरण चाहिँ न्यायपालिकालाई कमजोर गराउन प्रयोग हुँदै गयो।
हुँदै गयो? त्यसमा न्यायपालिकाको तर्फबाट जसले बलियो बनाउनका लागि काम गर्नु पर्थ्यो उनीहरूको भूमिका मतियारको जस्तो भयो,
विवादै भएन, विवादै भएन। किन कुर्सी लिप्साको रागले तपाईँ चाहिँ ग्रस्त हुनुहुन्छ भने तपाईँ त आत्मसमर्पण गर्नुहुन्छ, सम्झौता गर्नुहुन्छ, सहज गर्नुहुन्छ।
होइन? त्यसको आत्मसमर्पणको उदाहरण त न्यायाधीशमा सिफारिस भइसकेपछि पार्टी कार्यालयमा गएर बधाई खाएको पनि देखियो, होइन?
पार्टी कार्यालयमा देखियो, सार्वजनिक भएको छ।
सार्वजनिक रूपमै।
यस्तो उदाहरण त तपाईँले त बिचरा पुनरावेदनको न्यायाधीशलाई लिनुभयो, पार्टी कार्यालयमा जान पो सकेका छैन नि त। पार्टीको निर्देशन नमान्ने हैसियतबाट आँट गरेर प्रधान न्यायाधीश वा न्यायाधीश हुन्छ भन्ने खालको व्यक्तिको व्यक्तित्वको तपाईँहरूले सामाजिक बौद्धिक तपाईँहरूले मापदण्ड देख्नु भएको छ, मूल्याङ्कन गर्नुभएको छैन। गएको एउटा उदाहरण चाहिँ पीडादायी छ।
नगएको तर शरणमा परेकाहरूको त हामीले मूल्याङ्कनै गरेका छैनौँ। तर जुन रिजल्ट आइरहेछ थाहा हुन्छ कि उहाँहरू मूल्याङ्कनभित्र परेको रहेन रहेछ, योग्यताको दृष्टिकोणबाट मूल्याङ्कन परेर रहेन रहेछ।
यस्तो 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 समस्याग्रस्त अवस्थामा छौँ हामी,
ज्युडिसियरीलाई यही रूपमा हामीले अगाडि बढाउँदै लाने हो भने मेरो लेखको भाषा तपाईँलाई अनुरोध गर्छु, हाम्रा भावी पुस्ताले हामीलाई थुक्नेछ,
अर्को विकल्प देखिँदैन।
विकल्पै छैन।
सम्मानजनक न्यायालय बनाउने कुरामा अभ्यास भएन।
सम्भव अहिलेको जुन ट्रेन्ड छ राजनीतिक र संवैधानिक संरचना जुन छ त्यसले त ज्युडिसियरी चारवटा म विशेषण प्रयोग गर्छु, स्वतन्त्र, निष्पक्ष, निर्भीक र निडर हुनु पर्यो नि त।
निडर, यो निर्भीक र निडर चाहिँ
निर्भीक एउटा भन्दा स्वतन्त्र, निष्पक्ष, निर्भीक र सक्षम, यो त छैन।
सक्षम हो। अब यो तपाईँले भनेका शब्दहरूलाई प्रतिनिधित्व गर्ने भनेको न्यायालयको एउटा घर, जसलाई हामी न्यायालय भनेर सर्वोच्च अदालत फलानु भनेर हेर्छौँ नि, अथवा जिल्ला अदालत फलानु भनेर हेर्छौँ नि, त्यो घर आफैले त गर्ने होइन। त्यहाँ सामान्य कुरा न्याय प्रशासनमा भएका कर्मचारीहरूले गरिदिन्छन् नागरिकको सेवा। मूल जिम्मेवार व्यक्ति भनेको त न्यायाधीश।
न्यायाधीश हो, विवादै छैन।
त्यो न्यायाधीश नियुक्तिको प्रक्रिया छ नि अहिले, त्यो प्रक्रियालाई चाहिँ कसरी हेरिराख्नु भएको छ?
राम्रो प्रश्न गर्नु हो, यो धेरैले जान्न चाहन्छन्। 2048 साल कार्तिक, तपाईँलाई म तिथिमिति नै याद गर्दैछु, 2047 सालको संविधान आएको एक वर्षभित्रमा न्यायाधीशहरू नियुक्त भएन भने जिल्ला र पुनरावेदन अदालत चाहिँ डिफङ्क्ट हुने भयो,
भनेको न्यायाधीश नै नहुने स्थिति बन्यो त्यहाँ।
डिफङ्क्ट पुरै नहुने स्थिति थियो। त्यस कारणले कार्तिकको तेस्रो हप्ता रातारात बैठक बस्यो। कानुन मन्त्री विदेशमा हुनुहुन्थ्यो, चारजना सदस्य मिलेर बहुमतबाट निर्णय गर्ने आँट गर्नु भएन। आँट नगर्ने, सधैँ एउटा व्यक्ति राख्ने, झिक्ने, त्यो नाममा सच्याउने मात्रै गर्नुभयो र एयरपोर्टबाट राति कानुन मन्त्री स्वदेशमा आउनुभयो, सरासरी एयरपोर्टबाट सर्वोच्च अदालतको न्याय परिषद बैठकमा छिर्नुभयो र पाँचैजना सदस्यले कुनै पनि प्रस्तावित व्यक्तिको न नेकीबदी हेरे, न इतिहास पल्टाए, न सामान्य छलफल गरे। खल्तीबाट नाम निकाल्दै प्रस्ताव राखे, पारित गरे। भोलिदेखि सर्वोच्च के अरे जिल्ला र पुनरावेदन अदालत डिफङ्क्ट हुन्छ भन्ने एउटा सानो आडमा उहाँहरूले रातारात निर्णय गर्नुभयो र त्यो निर्णय मेरै शब्दमा भन्ने हो भने खल्तीबाट निकालिएका नामका व्यक्तिहरू चयन भएका थिए र त्यो चयनमा पनि त्यहाँ मन्द मुस्कानका साथ ए फल्ला यति साल प्रधान न्यायाधीश हुन्छ भनेर प्रधान न्यायाधीशको नियुक्ति समेत गरे। र त्यस बखत धेरै दिनदेखि मैले त्यस बखत 50 वर्षलाई त अब नेपालको न्यायपालिका राजनीतिक कब्जाभित्र गयो भनेर मैले लेखेकै छु।
लेख मार्फत घोषणा गर्नु
त्यति मात्रै होइन कि त्यो न्यायपालिकामा त्यो जुन नियुक्ति भयो त्यो चाहिँ एक प्रकारको कालरात्रि हो, जुन कालरात्रिले न्यायपालिकाको स्वतन्त्रताको विरुद्धमा प्रश्न चिन्ह खडा गर्यो। किन प्रश्न चिन्ह खडा गर्यो भने त्यस बखत त राजनैतिक मुसा मात्रै छिरेको थियो दुलोबाट, अहिले राजनैतिक हात्तीहरू छिरिरहेका छन् र छिराइरहेका छौँ।
छिरिरहेका छन्, जसलाई फर्किनका लागि त्यो दुलोले अब के काम गर्नेवाला छैन, कब्जा गरेर बस्यो।
कामै छैन त्यो त कुनै कामै छैन, कब्जा गरेर 50 वर्ष भनेको थियो त्यस बखत, अब त्यो 25 त नाग्यो, तर जुन व्यक्तिहरू बाँकी छन् उनीहरूको आयुहरू त 50 वर्ष पुग्छ।
होइन, तपाईँले घोषणा गरेको त्यति बेला एउटा निर्णयका लागि थियो, अब अहिले त्यो निर्णय प्रवृत्ति बनेर आयो।
त्यो रोपेको त्यही थियो त, वृक्ष रोपेको थियो त फल्छ के?
अब त्यो प्रवृत्तिले अब चाहिँ तपाईँले भन्नु पर्यो भनेदेखि कति वर्ष कब्जा गर्ला अथवा यसलाई यो प्रणालीलाई ध्वस्त पार्ला?
50 वर्ष त मैले त्यस बखतदेखि अहिलेसम्म भन्दै आएको छु। र यही न्याय परिषद भन्ने जुन संस्था रहन्छ यो रह्यो भनेदेखि निरन्तर यसको अनन्त यात्रा छ। न्यायपालिकामा राजनैतिक पहुँच, दबाव, प्रभावको यात्रा चाहिँ निरन्तर रहिरहनेछ। किनभनेदेखि पण्डित गलत भयो भने मन्त्र त राम्रो पढ्दैन नि, अनि हामी चाहिँ श्राद्ध गऱ्यौँ
मन्त्र राम्रो पढेन भनेदेखि चेलाहरू पनि सही उत्पादन हुँदैन।
जन्मदैन। अनि न्याय परिषद यस्तो निकाय बनाउनु भएको छ, त्यो हाम्रो राजनीतिक परिपाटीको संस्थै होइन, संस्थै होइन।
पहिला न्यायाधीशको बाहुल्य थियो, अहिले राजनीतिको बाहुल्य भएको छ।
बाहुल्य भाव
न्यायाधीश बाहुल्य हुँदाखेरि त राजनीतिक कर्मी छिर्यो भने अहिले राजनीति बाहुल्य हुँदाखेरि के भयो त?
को छिर्ला
त्यसमाथि पनि मैले तपाईँहरूलाई जानकारी गरौँ, 100% राजनीतिज्ञ, तिनवटा त मन्त्री, बारको प्रतिनिधि
भनेको राजनीतिसँग नजिक भएको व्यक्ति होइन कि राजनीति, प्योर राजनीतिक।
होइन, तिनवटा त राजनीतिकै परिचय बोकेका हुन्छन्। प्रधानमन्त्रीको सिफारिसमा, बारको सिफारिस, कानुन मन्त्री त निश्चय। त्यो दुईटा प्रधान न्यायाधीश र सेकेन्ड जुन छ नि, ती पनि त 48 साल वा उपरान्त राजनैतिक पहुँच र दलको प्रभाव नियुक्त भएका छन्।
अब त 52 को पालो आयो, प्रधान न्यायाधीशै अहिले 52 को भइसक्नुभयो होइन।
हो, त्यसकारणले ती पाँचैजना राजनीतिक रङ पोतिसकेपछि त्यसमा स्वतन्त्रता निष्पक्षताको प्रश्न चिन्ह चाहिँ सोध्नको लागि मात्रै हुन सक्छ।
गैर राजनीतिक मान्छे भनेको चाहिँ त्यो चिट्ठा पनि पर्नेवाला छैन,
यसो भन्दा जाति होला, लोकसेवा पास गर्नु पाप भयो, राजनीति गर्नु फलिफाप भयो।
फलिफाप भयो।
लोकसेवा दिन नसक्ने, लोकसेवा दिँदा फेल हुने, वकालत नचल्ने, पक्षले नपत्याउने, राजनीति गर्न टिकट नपाउने, व्यवसाय गर्न पैसा नभएको व्यक्तिको लागि न्यायाधीशको पद सिर्जना गरेको हुँदै होइन।
अहिले चाहिँ त्यो रूपमा प्रयोग भयो।
लोकसेवा दिने व्यक्तिहरूलाई पाप भएन, ती बिचराहरू जिल्ला न्यायाधीशहरू उच्च अदालत पुग्न पनि उनीहरूलाई अब धाउ धाउ छ।
अब त्यो पनि राजनीतिक अनुग्रह चाहिने भयो होइन।
त्यही त, त्यसैले मैले भनेको नि, लोकसेवा पास गर्नु पाप भयो, राजनीति गर्नु फलिफाप भयो। अनि ती जिल्ला न्यायाधीशहरूको अहिले हेर्नुहोस्, अहिले यस्तो यो साइकोलोजिकल क्राइसिस छ, मनोविज्ञानको सङ्कट अहिले आइरहेछ। सर्वोच्चको न्यायाधीशको मनोविज्ञान यसो पढ्नुहोस्, हामीलाई धेरै भन्न थाले, राजनीतिक नियुक्ति भन्न थाले, अथवा हाम्रो सक्षमता र अक्षमताको बाहिरमा चर्चा परिचर्चा गर्न थाले, हाम्रो बेलामा संसदका मान्छेहरूले कुरा गर्न थाले र प्रधान न्यायाधीश नियुक्त हुँदाखेरि हामीले निकाससम्म दिएको हो, महाभियोगको ऊ छ भनेर धम्की दिएको आवाजहरू पत्र पत्रिका आउन थाले, आइरहेछ।
त्यो त यही अन्तिम पटक पनि आइहाल्यो होइन।
अनि उच्च अदालतको न्यायाधीशको मनोविज्ञान चाहिँ के छ भने, हामी भन्दा सिनियर डाइरेक्ट नियुक्त गरिदेला, हामी फल्ला फल्ला त प्रधान न्यायाधीश हुनेवाला छौँ वा मुख्य न्यायाधीश हुनेवाला थियौँ, न्यायाधीश त हुन्थ्यौँ, हामीभन्दा उमेर कमको माथि ल्याइदियो भने त हामी मऱ्यौँ। उनीहरूको मनोविज्ञान त्यो छ। जिल्ला न्यायाधीशहरू त बिचराहरू त अब हामी त जीवनभर सर्वोच्च पुग्नै सक्दैन। आफ्नो बौद्धिक सक्षमता देखाएर लोकसेवा दिएर उत्तीर्ण भएकाहरूलाई यो पीडा छ।
भनेको करियर मेरो यहाँसम्म पुग्छ र म निष्पक्ष न्याय सम्पादन गरेर पब्लिकको विश्वासका आधारमा चल्छु भन्ने आँट अब नराखे पनि हुने भयो,
पराजित मनोविज्ञान भएको व्यक्तिबाट गलत काम पनि हुन सक्छ भन्ने मनोविज्ञानको एउटा सिद्धान्त हो। पराजित मनोविज्ञानले सबै काम सही नगर्न सक्छ, किन उनीहरूमा निराशा हुन्छ, तनाव हुन्छ, विश्वास हुन्छ, प्रतिशोध धेरै हुन्छ।
नगर्न सक्छ। प्रतिशोध होला।
अनि त्यस्ता व्यक्तिहरूलाई कति पीडा हुन्छन्, अनि उनीहरूले न्याय दिलाएर भनेर
भनेको सर्वोच्चमा पुनरावेदनको मुख्य न्यायाधीशमा राजनीतिक नियुक्ति हुने कारणले गर्दाखेरि जहाँ नियुक्ति हुँदैन जिल्ला न्यायाधीश पनि समस्यामा छ, त्यहाँ पनि न्याय सम्पादन समस्यामा छ।
समस्या छ नि त, सम्भावना रह्यो नि त, मनोविज्ञानले काम गरिरहेको छ नि त, लगिरहेछ।
किनभने त्यो मनोविज्ञानले काम गरेर लगिरहेको छ। अब यो तमाम विकृतिका कारणले गर्दाखेरि न्याय सम्पादनमा उठ्ने प्रश्नहरू त छँदैछन्। सँगसँगै यो 69 सालकोबाट अलिकति जोडौँ, प्रधान न्यायाधीश गएर मन्त्री परिषदको अध्यक्ष भएर निर्वाचन गराउनु भयो। त्यसका दुईटा पाटो छ। एकातिर राष्ट्रमा जनप्रतिनिधिमूलक संस्था नै नभएको स्थितिबाट मुक्ति पायो राष्ट्रले, उसले निर्वाचन गराएर जनप्रतिनिधिमूलक संस्था खडा गरिदियो। अर्कातिर न्यायालय कार्यकारी भूमिकामा गयो। यसले न्यायालयको इतिहासमा सकारात्मक भूमिका खेलिरहेको छ अथवा नकारात्मक भूमिका छ यसको?
गरेकोमा त चिन्ता छैन। किन चिन्ता छैन भने या त राजीनामा दिएको हुन्थ्यो, तर उसले दुईटा डुङ्गामा खुट्टा हालेर बस्यो,
प्रधान न्यायाधीश पनि त्यही व्यक्ति
छोडिदिनु पर्छ। दुईटा भूमिका किन निर्वाह गर्न मिल्दैन भने स्वतन्त्र न्यायपालिकाको परिचयमा राजनैतिक नियुक्तिको रूपमा रहेको कार्यपालिकाको परिचय सँगसँगै जोड्नु भनेको के हो त?
होइन। त्यति बेला त निर्णय कसरी गरियो भन्दाखेरि सर्वोच्च अदालतका प्रधान न्यायाधीशको अध्यक्षतामा मन्त्री परिषद गठन गरियो। त्यसरी गठन गरेपछि त त्यो अध्यक्ष के अरे सर्वोच्च अदालतको न्यायाधीश प्रधान न्यायाधीश छोडेपछि त अध्यक्ष पद पनि जाने होला।
होइन, एउटा कुरा के छ भने तपाईँ आफ्नो शक्ति सञ्चयको लागि गलत चिज स्वीकार गरेर जानुभयो भनेदेखि जो स्वच्छ निर्विकल्प त्यो संस्थामा त कलङ्की भयो नि। कलङ्क संस्थालाई कलङ्क लगाउने गरी पद लिनु भनेको
भनेको त्यो घटनाले संस्थालाई चाहिँ कलङ्कित बनायो।
एकदम निर्विवाद रूपमा।
राजनीतिमा त्यसका सकारात्मक नकारात्मक जस्तो ढङ्गले लेखियोस् होइन।
जसको हामीलाई जुडिसियरीमा राजनीतिले के गर्छ, कहाँ छ राजनीति, हामी बिर्सनुपर्छ। राजनीति भन्ने कुरा जुडिसियरीको परिचयभन्दा धेरै टाढोको विषय हो भनेर हामीले मान्नुपर्छ। त्यो नमान्ने र राजनीति र जुडिसियरी सँगै छ भनेर देखाउन मिल्छ? नङ र मासुको सम्बन्ध हुँदैन।
तर बनाइदियो त्यहाँदेखि। त्यो घटनाले न्यायालयलाई राजनीतिबाट मुक्त गर्नका लागि खिलराज रेग्मीले त्यो पद छोडेपछि काम गर्यो।
त्यसपछिको न्यायाधीशको नियुक्तिहरू हेर्नुहोस् न त, त्यसपछिको तपाईँ
त्यसपछि उठेका यी तमाम प्रश्न विकृतिका के अरे फेरिस्ताहरू सार्वजनिक भइरहेका छन् नि, त्यही घटनाले यो प्रवृत्तिलाई चाहिँ बढावा दियो
छन्, त्यो घटनाले आगोमा घिउ हाल्यो। यो प्रवृत्ति त 47 सालपछि नियुक्त हुँदाखेरि नै राजनीतिक रङ्गकर्मीलाई त ल्याइसकेकै थियो नि, ल्याइसकेकै थियो नि।
थियो,
त्यो आगोमा घिउ चाहिँ त्यो थपियो,
थप्थ्यो र दन्दनी बल्नको लागि काम गर्यो।
बलिरह्यो। जुडिसियरीको बारेमा यति नकारात्मक समाचारहरू सम्प्रेषण भएको दुःखद परिदृश्य इतिहासमा छैन। म यहाँलाई एउटा निवेदन,
त्यो परिदृश्य चाहिँ यही 58 के अरे 68 69 देखि पछाडि व्यापक रूपमा आयो।
यहाँलाई म निवेदन गरौँ, म न्यायपालिकामा 4 पुस्ता देखिन्छु र भाग्यवश न्यायाधीश पनि भएर बसेका हौँ हामी, र हामीहरू गौरव महसुस गर्थ्यौँ हामी पनि कुनै दिन यो देशमा न्याय सम्पादनमा थियौँ भनेर। तर सर्वोच्चका रिटायर भएका प्रधान न्यायाधीश न्यायाधीशले हामी कुनै दिन न्यायाधीश थियौँ भन्न लाज लाग्न थाल्यो भन्नु पर्ने कालखण्डको जन्म हो नि त। हामीले त अब के भन्नु, ठुलो पदमा थिएन, सानो ठाउँको न्यायाधीश थियौँ, हामीले के गौरव गर्ने र? तर जसले गौरव गर्ने, किनभने इतिहास बनाउनेलाई नजिर बनाउने ठाउँमा भएका न्यायाधीशहरूले रिटायर भइसकेपछि अन्तर्वार्ता दिन थाले कि हामीलाई लाज लाग्न थालेको छ। तर कुन कालखण्डमा छ यो संसारमा
अन्तर्वार्तामा खुलेआम हामीलाई लाज लाग्न थाल्यो भन्ने स्थिति आयो
आइसक्यो।
भनेपछि त अब सर्वोच्च के का लागि जाने भन्ने प्रश्न आउन थाल्यो होइन?
के मुद्दाको सन्दर्भमा कि पदको सम्बन्धमा?
हो, त्यही पद जो न्यायाधीश पदमा त्यहाँ गएर मैले यति मुद्दा फैसला गरेँ, म गर्वका साथ भन्छु भन्ने परिस्थिति निर्माण भएन, मलाई अब यो कुरा बताउन पनि लाज हुन थाल्यो भनेर भन्ने परिस्थिति निर्माण भयो नि।
उहाँहरूको प्रश्नको जवाब उहाँहरूले दिन सक्नु पर्यो, बालवालाहरूले दिन सक्नु पर्यो कि फलाना न्यायाधीशले अन्तर्वार्तामा यस्तो भन्दाखेरि त्यो निर्लजताको आरोप हामीमाथि लाग्यो, त्यो गलत हो, हामी निर्लजताको प्रतीक होइनौँ, हामी सक्षम छौँ, निर्विकल्प छौँ, स्वतन्त्र छौँ, निष्पक्ष छौँ, सत्य के के भन्नु पर्यो, देखाउनु पर्यो नि त, जवाब दिनु पर्यो नि त।
त्यो जवाफ चाहिँ विज्ञप्ति मार्फत दिने कि आफ्नो कार्य सम्पादन मार्फत?
कार्य सम्पादन हो, कार्य सम्पादन। यो त त्यसपछि भन्दै आएको थियो, यो त अहिलेसम्म त हुँदै आएको छ नि। तपाईँलाई एउटा अर्को सानो निवेदन गरौँ, नेपालको इतिहासमा पछिल्लो कालखण्डमा होइन, 47 सालपछि कुनै यस्तो फैसला जसलाई हामीहरू कालजयी भन्न पाउन, कालजयी फैसला किन जन्मेन त? किन फैसला गर्नुको कामबाट कालजयी फैसला जन्मदैन। त्यो फैसलाभित्र पस्नु पर्यो। हाम्रो एउटा शब्दावली छ, न्यायको रोहमा जानु पर्यो, न्यायको रोहमा गएर बुझ्नु पर्यो। फैसलाको संख्या यतिवटा गर्यो भनेर दम्ब गर्नुभन्दा एउटा दुईटा कालजयी फैसला गरेको जो हामी ल कलेजमा पढाउँछौँ, जसले एउटा सिद्धान्त निर्माण गरेको छ, जसले एउटा विधि शास्त्र निर्माण गरेको छ भनेर भन्न पाइयोस् न। फैसला त गरे होला नि, फैसला गर्नु र इन्साफ पर्नु फरक कुरा हो।
अब अन्तिम पटकका वर्तमान प्रधान न्यायाधीशकै विषयमा प्रवेश गरौँ है थोरै।
ठिक छ,
उहाँले 11,000 फैसला गर्नुभएको छ अनि अहिले प्रधान न्यायाधीशबाट सर्वोच्च न्यायालयको नेतृत्वमै जान पुग्नु भएको छ।
बागडोर सम्हाल्न पुग्नु भएको छ
उहाँको नियुक्ति प्रक्रिया, त्यस अगाडि उठेका प्रश्न अनि अहिले उहाँले दिँदै गरेका जवाफ सबै सुनिराख्नु भएको छ नि, कस्तो लागिरहेछ?
एकदम। पहिलो कुरा त यो 11,000 फैसला गरेको कारणले प्रधान न्यायाधीश हुने देश होइन यो। यो देशको दुर्भाग्य भन्छु म, संवैधानिक दुर्भाग्य भन्छु। त्यो के भनेदेखि ज्येष्ठताको कारणले वरिष्ठ हुँदै गएपछि स्वतः प्रधान न्यायाधीश हुने संवैधानिक व्यवस्था यो के होइन।
ज्येष्ठताले
तपाईँ चाहिँ ज्येष्ठ हुनुभयो, अरू त विकल्पै छैन। अनि न्याय परिषद भन्ने तथाकथित संस्थाले, किन यो संस्था रहेछ मैले सुरुमा निवेदन गरेँ, स्वतन्त्र न्यायपालिका परिकल्पना नगर्नु।
होइन, यो अघि मैले यो कुरा पनि जोड्न खोज्दा खोज्दै छुट्याइरहेको रहेछु। तपाईँले न्याय परिषद भन्ने संस्था रहेसम्म भनिराख्नु भएको छ नि, यो संस्थाको अहिलेको संरचनागत स्वरूप छ नि, यो रहेसम्म भन्न खोज्नु भएको कि न्याय परिषदै चाहिँदैन?
हो, न्याय परिषद यो रूपमा राख्ने न्याय परिषद चाहिँदैन, चाहिँदै चाहिँदैन।
त्यो काम चाहिँ कसले गर्छ हो त्यसपछि?
तपाईँले विकल्प खोज्नुहोस् न। जस्तै भारतमा जजेस कलेजियम छ, तर नेपालमा त्यो पनि सम्भव छैन। किन सम्भव छैन भन्छु, जो जजेसहरू गएको छ नि माथि, त्यो राजनीतिक रङकरीहरू गएको छ। तपाईँले भन्न सक्नु पर्यो कि राजनीतिक पार्टीमा लेबी तिरेका फलाना फलाना व्यक्तिहरू न्यायाधीश भएका छन्, हुनु हुँदैन भन्नु पर्यो नि त।
त्यो पनि त अहिले राजनीति गर्दाखेरि पनि केही पार्टीमा लेभी सिस्टम छ, केही पार्टीमा लेभी सिस्टमै छैन।
होइन, लेबी नभएको सदस्यता लिएको होला। राजनीतिक सोच हुन कुनै ठुलो समस्या होइन, किनभने यो प्रजातान्त्रिक गणतान्त्रिक मुलुकमा राजनीतिक सोच हुन्छ नै,
हुन्छ नै। फेरि मान्छे आफैमा राजनीतिक प्राणी पनि हो,
तर राजनीतिक निर्लजताको सङ्कोच हुनु चाहिँ राम्रो होइन, राम्रो हुँदै होइन।
राम्रो होइन,
त्यस कारणले वरिष्ठ त्यो न्याय परिषद भन्ने संस्थाले त आजसम्म गठन भएको मितिदेखि आजसम्म, तपाईँलाई अनुरोध गर्दैछु, कुनै एउटा प्रशंसनीय कार्य गरेको दृष्टान्त योसित छैन, छँदै छैन।
छँदै छैन।
र विश्वनाथजीलाई सायद त्यस बखत सुरुमा त उहाँलाई गौरव थियो, तर विश्वनाथजीले पछि पनि भन्नुभयो कि मैले जुन अपेक्षा राखेर मैले यो न्याय परिषदको गरेको थिएँ त्यो भएन भनेर उहाँले आफूले स्वीकार गर्नुभयो।
विश्वनाथ उपाध्याय पछाडि सबैभन्दा लामो कार्यकाल काम गर्ने गरी वर्तमान प्रधान न्यायाधीश 3 वर्ष 11 महिना भनेको 4 वर्ष काम गर्ने गरी आउनु भएको छ।
4 वर्ष लाउनु भएको छ, 4 वर्ष।
के अपेक्षा गर्न सकिन्छ?
मैले उहाँलाई केही दिन अगाडि एउटा लेख छापेको छ अर्जुन दृष्टि शीर्षकमा। उहाँले आफ्नो विगतबाट पाठ सिक्न र सुध्रनुपर्छ।
उहाँको विगत त म्यारिजलाई बौद्धिक खेल भनेर फैसला गरेको कुरा।
धेरै होलान् आएको बजारमा आएको थुप्रा छन्, म्यारिज खेली एउटा मात्रै हो। मैले के
अनि होइन, अहिले अन्तिम अन्तिमको कुरा पनि त्यसमा जोडिहाल्न मन लाग्यो मलाई। प्रेरणा राज्यलक्ष्मीको घर जग्गा सम्बन्धी, दाइजो सम्बन्धी फैसलामा उहाँले सफाइ दिएको, पछि त्यसलाई फेरि निसादिएर त्यो चाहिँ
दाइजो फेरि सुनवाईको लागि रहेको
फैसला उल्ट्याइएको होइन, र त्यो फैसला भइसकेको मुद्दा अहिले फेरि संवैधानिक इजलासमा दर्ता भएको छ भनिन्छ।
उहाँ अध्यक्षता गरिरहनु भएको छ। पहिलो
तर उहाँले अध्यक्षता गर्नुभन्दा अगाडि, थोरै अगाडि
अगाडिको त्यो स्थिति छ। तपाईँले उहाँलाई अनुरोध गरौँ, मैले एउटा शब्दावली प्रयोग गरेको छु, उहाँले विगतबाट पाठ सिक्न जरुरी छ। अब त उहाँ प्रधान न्यायाधीश भइसक्नुभयो, प्रधान न्यायाधीश किन भइस् भन्ने हामीसँग अधिकार छैन, प्रधान न्यायाधीश अयोग्य छ भनेर भन्नु पनि हामीले मिल्दैन। तर यी सब प्रश्नावलीहरू जुन बजारमा आएको छ, हावा नचलिकन पात हल्लिएको छ, उहाँ त्यसकारण
होइन, त्यो त संसदीय सुनवाईकै क्रममा पनि उहाँले केही कुराहरू स्वीकार गर्नु भएको छ।
स्वीकार गर्नुभएको छ। त्यस कारणले पहिलो कुरा त उहाँले विगतबाट पाठ सिक्नै पर्छ, पहिलो कुरा। दोस्रो कुरा, इतिहास निर्माण गर्नको लागि पाठ सिकेर मात्रै पुग्दैन, सुध्रनु पर्छ, सुध्रनु पर्छ। तेस्रो कुरा, सुध्रिएर मात्रै पुग्दैन, सुध्रिएको चिज कार्यान्वयन गर्नको लागि कार्य योजना सशक्त रूपमा लागू गर्न सक्नुपर्छ। अनि सशक्त रूपमा लागू गरेको चिजको तपाईहरूले फलोअप गर्नु पर्यो। किन 4 वर्ष छ भाइ, सानो सानो कुरा त होइन नि। 4 वर्षसम्म त कति चिज हुन्छ, कति चिज गर्न सकिन्छ। किनभने भारतमा 14 दिनको न्यायाधीश भएका, प्रधान न्यायाधीश भएको व्यक्तिले सम्भवतः 1.75 लाख मुद्दाहरू एउटा उहाँले बनाएको म्यान्डेटबाट निर्णय भएको थियो, 14 दिनको लागि प्रधान न्यायाधीश भएकोले। किन एजेन्डा बनाएर जाने हो नि त। हामी कहाँ प्रमोसन भयो नि, रिजनबाट प्रमोसन भएका जेठो भएकोले, तर भिजनबाट प्रधान न्यायाधीश भएकाहरू होइनन्। किनभनेदेखि मेरो शब्दावलीलाई मैले सावर गर्दाखेरि राजनीतिक पहुँचलाई अन्त्य गर्न कुनै सपुत जन्मिएको अनुभूति यो देशले गर्न पाएको छैन। त्यस कारणले उहाँले आँट गर्नु पर्यो, विगत सम्झिएर आँट गर्नु पर्यो र भविष्य सम्झिएर त्यसलाई कार्यान्वयन गर्नु पर्यो।
होइन, त्यो आँट गर्नु पर्यो, सुध्रनु पर्यो, विगतबाट पाठ सिक्नु पर्यो, अनि राजनीतिक हस्तक्षेपबाट मुक्त गर्ने गरी र आफूलाई रिस्कमा राखेर पनि म सही निर्णय गर्छु भन्ने आँट गर्नु पर्यो। यो त हाम्रो अपेक्षा रह्यो।
अपेक्षा हो।
तर उहाँको विगत उहाँको व्यक्तित्व, यी सबैलाई हेरियो भनेदेखि अपेक्षा चाहिँ कतिको गर्न सक्छ?
प्रश्न चिन्ह छन्, प्रश्न चिन्हहरू छन् थुप्रो। तर उहाँको यो 2-3 दिनको म समाचार पढिरहेको छु,
अनि उहाँले त्यो सर्वोच्चमा गइसकेपछि गरेको भाषण पनि छ।
भाषण पनि छ। कति कुराहरू त भाषण त हेर्नुहोस् यो देशमा कस्तो भने म चाहिँ एउटा खलकको मान्यता बोकेर आएँ, न्यायपालिकामा भ्रष्टाचार हुन्छ भन्न म मान्नै मान्दिनँ, हुँदैन भन्नुपर्छ भन्ने मान्ने, तर प्रत्येक व्यक्ति प्रधान न्यायाधीश भएपछि दिने अन्तर्वार्ता भ्रष्टाचार न्यूनीकरण गर्छु भनेर मुख साबित हुन्छ। अनि यी मुख साबित हुने व्यक्तिहरूले अदालतलाई
त्यो त के दुई कार्यकाल अगाडिको प्रधान न्यायाधीशकै कुरा गर्ने हो भने पनि बेन्च सपिङ हुन्छ भनेर उहाँले खुलेआम भनिदिनु भयो, लेख्नु पनि भएको छ।
लेख्नु भएको छ। त्यसैले मैले यहाँलाई अनुरोध गरेँ नि, हामीले अपेक्षा चाहिँ राख्नै पर्छ, तर उहाँले चाहिँ के गर्नु पर्यो भनेदेखि मेरा भावी सन्तानले मेरो तस्बिर हेरेर नथुकोस्। अहिले अवकाश प्राप्त प्रधान न्यायाधीशहरूको वर्तमान अवस्था छ नि, कुनै सामाजिक मूल्य र मान्यता छैन, सम्मान छैन, तिनीहरूलाई सम्झेर ए बाबा यस्तो गर्दा त म पनि थुकिँदो रहेछु, म पनि सामाजिक मूल्य र मान्यता बहिष्कृत हुँदो रहेछु, मेरो मूल्य र मान्यता त नकारात्मक हुँदो रहेछ भनेर सचिनु पर्यो, सुधारिनु पर्यो।
भनेको त्यही आत्मशुद्धि गरेर आफैलाई सच्याउने बाहेक अर्को बाटो चाहिँ छैन, देखिँदैन।
पहिला पहिला पतिया लिने भन्थ्यो, विदेशबाट आएछ भनेदेखि गौडा गोसरामा तामाको डालमा गौडाका हाकिमको अगाडि तामाको पैसा राखेर ढोगेर पतिया लिन्थ्यो। पतिया त लिनै पर्छ, चोखिनु पर्छ। त्यसैले मैले पाठ सिक्नुपर्छ बाबा, सुध्रिनु पर्छ।
होइन, अदालतकै फैसलामा पनि त म जे भन्छु सत्य साँचो भन्छु भनेर तुलसी तामा लिएर चाहिँ के अरे प्रतिबद्धता गर्ने जुन थियो नि अभ्यास होइन, त्यो अभ्यासको ओज, त्यो प्रतिको के अरे मानिसको फेथ भन्छ नि, विश्वास, त्यो कायम राख्न सकेको भएदेखि त त्यो पनि एउटा आत्मालोचनाको आधार बन्थ्यो होला नि।
कसम खान्छ परिपाटी। मैले यहाँलाई निवेदन गर्नुपर्ने, तपाईँले मलाई किन बोलाउनु भयो भने ज्युडिसियरीमा बुझ्नु र भन्नु पर्ने थुप्रो रहेछ भनेर भन्नु। विदेशतिर न्यायपालिकाको सम्बन्धमा तपाईँहरूले यस्तो अन्तर्क्रिया गर्नै पाउनु। तपाईँलाई एउटा उदाहरण सुनाउँछु। 2005 इस्वी सम्मत म अमेरिकामा थिएँ, स्यामुअल एलियोटोको संसदीय सुनवाई भइरहेको थियो। उहाँको 3 दिनसम्म 300 भन्दा बढी प्रश्नहरू सोधियो र प्रत्येक प्रश्न न्यायपालिकासित सम्बद्ध थियो र प्रश्न गर्ने व्यक्तिहरूको होज थियो प्रश्नमा, जिज्ञासामा जुन होज थियो कि उहाँ पानी पिउँदै अन्तर्वार्ता के अरे संसदीय सुनवाईमा भाग लिइरहनु भएको थियो, उहाँका पछाडि उहाँको श्रीमती बसिरहनु भएको थियो, उहाँ बार बार आँसु झारिरहनु भएको थियो र त्यो संसदीय सुनवाई सार्वजनिक हुँदा म स्वयंले पनि त्यो हेरिरहेको छु। तर हामी कहाँ त्यसरी किन परीक्षण गर्न सकेन त?
हामी कहाँ न्यायालय भनेको के हो भन्ने कुराको जवाफ खोजियो भनेदेखि त्यसको जवाफ मन लाग्दै आउने खालका व्यक्तिहरूबाट सुनवाई हुन्छ।
एउटा केही दिन अगाडि पढेको अपरझट प्रधान न्यायाधीश हुनु भनेको दुर्भाग्यको कुरा भने केही दिन अगाडि मैले पढेको छु। यो अपरझट भनेको शब्दावली बुझेको छैन। किन मैले तपाईँलाई अनुरोध गरेको भनेदेखि हामी कहाँ न्यायाधीश नियुक्त भएन नि त, प्रधान न्यायाधीश नियुक्त भए। अनि प्रधान न्यायाधीश नियुक्त गर्नको लागि जुन प्रकारका पृष्ठभूमिहरू निर्माण गरे, व्यक्ति त प्रधान न्यायाधीश भयो नि त, तर सर्वोच्च अदालत त त्यतिको सक्षम त हुन सकेन।
होइन, हाम्रो सकेन। होइन, यो समस्याबाट मुक्ति यदि खोज्ने हो भने न्यायाधीशसम्म चाहिँ नियुक्त हुने, तर त्यो न्यायाधीशहरूबाट प्रधान न्यायाधीश चाहिँ न्यायाधीश रहेकै बखतमा गरेको उसको कार्य सम्पादन, उसले देखाएको दक्षता, निर्भीकता, होइन, निष्पक्षता र उसको क्षमता प्रदर्शनको सक्षमताको उदाहरण पनि त्यही कामभित्रबाट खोजेर त्यो मध्ये उत्कृष्ट छान्ने एउटा सिस्टम बनाइदिन पाएको भए त।
निष्पक्षता खोज्ने त हो। त्यही त न्याय परिषद जुन छ नि, त्यो चाहिँ जमिनदारको खेताला हो, जहाँ अहिले 60% राजनीतिक कर्मी छ र त्यो 40% पनि राजनीति नियुक्त भएका व्यक्तिहरू छ। त्यसले यहाँले भन्नुभएको चिजको परीक्षण गर्छ। दुधको साँची बिरालो राखेर तपाईँले दुध चाहिँ मेरो अब बच्छ भनेर तपाईँले सोचेर हुन्छ। त्यस कारणले पहिलो चाहिँ नेपालको राजनीतिक पृष्ठभूमिसँग मेलै नखाने संसदीय सुनवाईको पनि तपाईँ अन्त्य गरिदिनुहोस्, न्याय परिषदलाई अन्त्य गरिदिनुहोस् र पूर्व प्रधान न्यायाधीश, अझै मलाई पूर्व प्रधान न्यायाधीश पनि शङ्का छ। किन शङ्का छ भने बिचराहरूले अहिले वर्तमानमा उहाँहरूको भूमिका हेर्दा त केही पनि छैन नि। त्यस कारणले कानुनविदहरू जो राजनीतिक रङ लागेका छैनन्, कुनै राजनीतिक आस्थाका दास छैन भन्ने कुरा प्रमाणित गरेर त्यस्ता व्यक्तिहरूको एउटा कलेजियम बनाउनुहोस् न, समिति बनाउनुहोस् न, जसको सिफारिसमा परीक्षण गर्ने पद्धतिहरू राख्नुहोस् न। हो, त्यसले चाहिँ यहाँले भन्नुभएको जस्तो निष्पक्षता फैसलाका यी सब परीक्षण गर्ला। अहिलेकोले गर्दैनन्। किन गर्दैन भनेदेखि कुनै चिज यस्तो पनि हामीले सुनेका छौँ, ए फलाना गरेको फैसला भनेपछि यो फैसला गलत गरेछ भनेर भन्यो, कसले गरेछ यसले एक केटाकेटी गल्ती गरेछ भनेर माफी दिने त यही परिपाटी हो नि त, यही मान्यता हो त, यही अहिले
भनेको टोटल परिपाटीमा सुधार ल्याउनु पर्यो। परिपाटीमा सुधार ल्याएदेखि न्याय प्रणालीमा आफै सुधार आइहाल्छ।
आमूल परिवर्तन भन्ने गरेको छु मैले, आमूल परिवर्तन। किनभने तपाईँको वृक्ष वृक्षको हाँगा रुख काटेर परिपाटीमा सुधार हुनु, जरादेखि उखाल्नुहोस् न, जरा उखाल्नुहोस् न।
जरा उखेल्नु पर्यो।
के मैले 50 वर्ष त्यसै फोरकास्ट गरेको हो, 48 सालदेखि आज 75 सालसम्म 25 वर्ष त नाग्यो। अब 25 वर्ष पनि किन छ भने जुन उच्च अदालतमा नियुक्त भएका व्यक्तिहरू त फेरि राजनीतिक छ, अनि यिनीहरूले
होइन, त्यसपछि पनि त राजनीतिक नियुक्ति त क्रमिक रूपमा भइराखेकै छ।
त्यही त यी व्यक्तिहरू छन् त राजनीति नियुक्त त रहेन
त्यो त विक्रम सम्वतको 2100 सुरु भएपछि सुध्रिनेवाला छैन जस्तो देखियो नि।
छैन। त्यस कारणले तपाईँले यसलाई आमूल परिवर्तन पहिला जरा उखाल्नुहोस्, न्याय परिषद संसद सुन अन्त्य गर्नुहोस्, स्वतन्त्र न्यायपालिकाप्रति प्रतिबद्ध योगदान पुर्याएका व्यक्तिहरू खोज्नुहोस्। छ यो देशमा, यो देशमा सुखाग्रस्त छैन, त्यो व्यक्तिहरू खोज्नुहोस्, बनाउनुहोस्। नत्र भनेदेखि तपाईँले मलाई यसपालि अन्तर्वार्ता लिनुभएको छ, अर्को प्रधान न्यायाधीश पालौँ, अर्को एकजना व्यक्ति तपाईँको ठाउँमा बस्नुहुन्छ र अर्को व्यक्तिलाई बोलाएर सोध्नुहुन्छ र के भन्नुहुन्छ भने होइन न्यायपालिका कसरी सुध्रन्छ, फेरि तपाईँ प्रश्न गर्नुहुन्छ। किन गर्नुहुन्छ भनेदेखि तपाईँको त्यसको मुहानमा बिख छ भनेदेखि त्यो पानी खाने प्रत्येक व्यक्ति बिखबाट मर्छ। न्यायपालिकाको मुहान सफा गर्नुहोस्। मुहानमा रहेका बिख वृक्षहरू संसदीय संवैधानिक परिषद, संसदीय सुनवाई र न्याय परिषद भन्ने स्वतन्त्र न्यायपालिकाका विरुद्धमा खडा गरेका यी संरचनाहरूलाई आजको मितिदेखि समाप्त गर्नुहोस्।
अनि न्यायाधीशहरूलाई चाहिँ यही लोकसेवाको माध्यमबाट मात्रै खुला गरिदिने
लोकसेवा नभन्नुहोस्, लोकसेवा चाहिँ भनिहाल्नु हुँदैन। न्यायाधीश लोकसेवा भन्दा भिन्न राख्न पनि सक्छ र तल्लो क्याडरहरू जो अधिकृतमा चाहिँ लोकसेवालाई ल्याउन मिल्छ।
मिल्छ
तर त्योभन्दा पहिला न्यायाधीशहरूलाई कुनै यस्तो प्रकारको समिति बनाउनुहोस् जुन समितिले लोकसेवाभन्दा बाहेकको अवस्थामा लान पनि स्क्रिनिङ त टेस्ट गर्नु पर्यो नि।
पर्यो।
उसले कुनै व्यक्ति न्यायाधीश नियुक्त पेसा कति चलेको छ, कतिवटा फैसलामा उसको नजिरमा नाम निस्किएको छ, अथवा माथिल्लो तहमा न्यायाधीश नियुक्त छ, तल्लो फैसलामा कतिवटा उल्टी भएका छन्। सर्वोच्च अदालत, पुनरावेदन अदालतका उच्च अदालतको अनुहारै नदेखेका व्यक्तिहरू न्यायाधीशमा आएपछि उसले के गर्छ त? के गर्छ? खैजडी बजाएर
सङ्केत खोज्छ होइन फैसला गर्ने बेलामा कता गर्नुपर्ने हो भनेर।
कता
भनेको संविधान, कानुन अनि तपाईँले भनेको न्यायको रोहमा बसेर होइन, त्यो न्यायको रोहसम्म ऊ पुग्न नपाइकन प्रधान न्यायाधीश भइसक्यो।
त्यही त मैले भने त्यो रिजनबाट प्रधान न्यायाधीश भएका हुन्, भिजनबाट होइन।
रिजनबाट होइन।
भिजन चाहिन्छ प्रधान न्यायाधीश। तपाईँले एउटा म जानकारी दिउँ,
तर अघिल्लोचोटि फिर्ता गर्दै गर्दाखेरि दीपक राज जोशीलाई उहाँको सर्वोच्चलाई हाँक्ने योजना पनि प्रष्ट आएन भनेर भनेको थियो संसदीय सुनवाई।
होइन, योजना चाहिँ जतिवटा प्रधान न्यायाधीश आएका छ नि, कभी कभी फोटोकपी हो, फोटोकपी हो। तपाईँलाई एउटा म शब्द प्रयोग गर्यो, अमेरिकाको वर्तमान प्रधान न्यायाधीश जोनलाई तपाईँको एजेन्डा के छ भनेर सोधिएको थियो। जजेस स्याल have no agenda, जजसँग एजेन्डा हुँदैन। तर हामीहरू एजेन्डा किन मागिरहेका छौँ भनेदेखि कमसेकम एजेन्डालाई टेक्ला कि, एजेन्डाको भर पर्ला कि, एजेन्डा कार्यान्वयन गर्ला कि भनेर हामीले सपना देखेका छौँ। त्यसको हो नि एजेन्डा मागेको, नत्र न्यायाधीशको एजेन्डा हुँदैन त, त्यसको एजेन्डा हुँदैन। तर यो किन एजेन्डा मागियो भनेदेखि त्यहाँ संसदीय सुनवाई भने न्यायपालिकालाई कमजोर गर्न राखिएको जुन संरचना छ, अनि त्यो संरचना मुक्त देखाउनु पर्यो।
अब हाम्रो न्यायालयमाथि एक प्रकारले न्यायालय भनेको त मानिसले विश्वास गर्छन् भने मन्दिरमा विश्वास गर्नका लागि मन्दिर हो, मस्जिदमा विश्वास गर्नेका लागि मस्जिद हो, अथवा मान्छेले विश्वास गर्ने एउटा सर्वोच्च स्थान होइन मन्दिर।
न्यायको मन्दिर, न्यायको मन्दिर भन्यो
अब त्यो मन्दिरमा नागरिकको विश्वास घट्दो क्रममा देखिरहेको छ। फैसलाको रेट हेरेर पेन्डिङको दर हेऱ्यो भनेदेखि त्यो पेन्डिङ रहेका मुद्दा हेऱ्यो भने डर लाग्ने अवस्था छ, बढिरहेको छ।
जियोमेट्रिकल रूपमा बढिरहेछ, जियोमेट्रिक रूपमा बढिरहेछ।
अब यो चाहिँ हाम्रो प्रवृत्तिको समस्या हो अथवा हाम्रा यी क्षमताले नभ्याइरहेको छ, मुद्दाहरूको सङ्ख्या बढिरहेको छ,
गलत साँचोबाट सही चिज उत्पादन गर्ने हामीले दुष्प्रयास गरिरहेका छौँ। मैले 2059 सालतिरको एउटा लेख सम्झनाउँछु, विसङ्गति र विकृति मुक्त न्यायपालिका भन्ने मेरो लामो लेख छ।
छोट्याउँ
मैले यो बारको परिषदको बैठकमा पेश गरेको थिएँ। मैले त्यहाँ केही तर्कहरू दिएको छु कि स्वतन्त्र न्यायपालिकालाई बचाउनको लागि यो जुन प्रकारको मनोवृत्तिहरू छ, त्यो मनोवृत्तिको जुन स्रोत छ त्यो स्रोत चाहिँ अन्त्य गर्नै पर्छ
गर्नै पर्छ। अब हामी अन्त्यमा छौँ, धेरै निराशावादी भयौँ, आशा गर्ने ठाउँ केही छ?
त्यो भनेको एकछिन हामीले भन्यौँ कि चोलेन्द्रजीले विगतको पाठ सिकेर सुध्रने कोसिस गर्नुभयो र विगतबाट वर्तमानसम्म होइन कि भावी पुस्ताले अहिलेका सेवानिवृत्त प्रधान न्यायाधीश र न्यायाधीशहरूलाई सामाजिक एक प्रकारले भनेको बहिष्करण जस्तो चिजमा ए म पनि पर्छु कि भनेर डराएर काम गर्ने उहाँलाई अवधि 4 वर्ष छ।
छ।
त्यस कारणले त्यति हिसाब गर्यो भने सुध्रन्छ।
त्यति हिसाब गरिदिनु भयो भने सुधारको सुरुवात हुन्छ।
त्यसपछि न्याय परिषदलाई नियन्त्रण गर्न आँट गर्नु पर्यो, राजनीति छिर्न दिने भनेर कसम खानु पर्यो। न्याय संसदीय सुनवाईलाई उहाँले हुन त संसदीय सुनवाईको
न्याय परिषदको नेतृत्वले चाह्यो भने केही न केही सुधार चाहिँ हुन्छ,
हुन्छ, हुन्छ। यो चिज मैले अघि सुरुवात भने नि, गलत चिज छ भने पनि सही व्यक्ति छ भने त्यसको प्रयोग सही गर्नु।
सही हुन्छ। हस्, समय दिनुभयो, समय र विचारका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद माउन्टेन टिभी र तपाईँहरूलाई पनि।
दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद, यतिन्जेल हेरेर हामीलाई साथ दिनुभयो। कार्यक्रमको समय सकिएको छ। म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।